हेलो, गुड इभिनिङ, सेवारो, नमस्ते सम्पूर्णलाई। आजको हाम्रो बसाइमा welcome अनि स्वागत गर्न चाहन्छु। र आउनुहोस् साथीहरू, आजको यस हाम्रो बसाइमा म फेरि पनि उपस्थित भइसकेका छु तपाईँहरूको माझमा। र यस हाम्रो आजको यस हाम्रो रिभ्यू भिडियोमा सर्वप्रथम त सेवारो, नमस्ते, नमस्कार, सड्के सलाम भन्न चाहन्छु। र आउनुहोस् साथीहरू, आजको हाम्रो यस हाम्रो रिभ्यू भिडियो छ भुन्टी सिरियलको भाग 314 को रिभ्यू भिडियो बनाउनु गइरहेको छु। र यस हाम्रो रिभ्यू भिडियोलाई हेरेर तपाईँहरू सम्पूर्णले लाइक, सेयर, सब्सक्राइब र गरिदिनु हुने नै छ भन्ने आशाका साथ मैले हरेक दिन यस हाम्रो युट्युब च्यानलबाट चाहिँ रिभ्यू भिडियो लिएर उपस्थित हुने नै छु। र आजको यस हाम्रो रिभ्यू भिडियो के कस्तो लाग्छ तपाईँहरूले तल कमेन्ट बक्समा पनि कमेन्ट गर्न सक्नुहुनेछ। र सम्पूर्ण मित्रहरूलाई मोस्टली welcome अनि स्वागत छ अनि सेवारो नमस्ते भन्दै आजको यस हाम्रो भुन्टी सिरियलको review video 314 short and sweet र छोटो मिठो रिभ्यू भिडियो बनाउनु गइरहेको छु। र यस हाम्रो रिभ्यू भिडियोलाई माया गरिदिनु हुने नै छ भन्ने आशा छ भन्दै अब चाहिँ म ढिलो नगरी प्रस्तुत गर्नु गइरहेको छु। Let's start our review video. र अचानक भुन्टीको आमाले आफ्नो भुन्टी छोरीलाई केही आपद विपदमा परेको सपना देखेपछि जसँगै बिउजिएकी छिन् र बिउजिने क्रममा एकदमै अतालिएर आफ्नो जेठी छोरी सम्झनालाई भुन्टीलाई चाँडोभन्दा छिटोभन्दा छिटो फोन लगाऊ भन्दै फोन लगाइरहेका देखिन्छ। र किनकि भुन्टी एकदमै आपद परेर हिँडिराखेको सपना देखेपछि र भुन्टी एउटा भिरमा गएर हाम फालेर मरेकी सपना देखेकी थिइन्। र यस हाम्रो रिभ्यू भिडियोमा, यस हाम्रो सिरियलमा चाहिँ यही भिडियो देखिन्छ। र यही देखिएको अनुसार मैले short and sweet review video बनाउन गइरहेको छु। र यस हाम्रो रिभ्यू भिडियोलाई हेर्दै गर्नु होला है त। र अर्को कुरा, भुन्टीको आमाले भुन्टी म मर्छु, म बाँचेर कुनै पनि काम छैन भन्दै रोइ कराई गर्दै आइराखेको सपनामा देखेकै हुन्छन्। र घरमा आइसकेपछि भुन्टीले आफ्नो आमालाई भनेकै हुन्छन्, जसरी भए पनि म अब बाँचेर कुनै पनि काम छैन किनकि म मर्छु भन्दै आफ्नो आमा बुवा र दिदीलाई भनेकी थिए। र त्यही भनेपछि भुन्टीको आमा एकदमै आत्तालिएर बिउजिन्, किनकि खासमा यो भुन्टीको आमाले देखेको सपना मात्रै हो र सपना मात्रै हो। र यस हाम्रो रिभ्यू भिडियोमा पनि तपाईँहरूले हेरेर सर्ट एन्ड स्विट रिभ्यू भिडियोलाई माया गरिदिनु हुने नै छ भन्ने आशा राख्दै तपाईँहरूको माझमा यस हाम्रो रिभ्यू भिडियोलाई हेर्दै गर्नुहोला है त। र यसरी नै अतालिएर सपनाबाट बिउझेपछि भुन्टीलाई फोन लगाऊ, भुन्टीसँग बोल्नु मन छ भन्दै आफ्नो भुन्टीको आमाले सम्झना छोरीलाई भनिराखेका थिए। र त्यति बेलै सम्झनाले भुन्टीको नम्बरमा फोन पनि गरिन्, तर फोनको लागेन। र फोनमा भन्छन्, तपाईँले सम्पर्क गर्नुभएको फोन नम्बर अहिले सम्पर्क हुन सक्दैन मात्र भनिराखेका सुनिन्छ। र भुन्टीको आमाले भन्छन्, चाँडोभन्दा चाँडो भुन्टीसँग कुरा गरिदेऊ किनकि म भुन्टीसँग कुरा गर्नु मनपर्छ भन्दै कराउँदै रुँदै गरिरहेको देखिन्छ। र यस हाम्रो भुन्टीको दिदी सम्झनाले भुन्टीले फोन लगाइन्, तर भुन्टीको फोनमा फोनै लागेन। र फोन नलागेपछि झनै अतालिएर भुन्टीको आमा अतालिराखेको देखिन्छ। र भुन्टीको बुवाले पनि भन्छन्, फोन लागेको छैन, कसरी छोरीले तिमीलाई दिन्छ त फोन भन्दै भनिराखेको देखिन्छ। तर फोन स्विच अफ, तपाईँले सम्पर्क गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन मात्रै भनेको देखिन्छ। र यस हाम्रो सम्पर्क हुन नसकेपछि एकदमै भुन्टीको आमा साह्रै चिन्तामा देखिन्छ। र आजको यस हाम्रो रिभ्यू भिडियोमा चाहिँ यस हाम्रो भुन्टी अब कहिले भेट हुन्छ र भुन्टीको आमाले भुन्टीसँग कुरा गर्नु पाउँदा अलिक खुसी हुनेछ भन्दै हामीले रिभ्यू भिडियो बनाएका छौँ। र अर्को कुरा, भुन्टी हराएपछि भुन्टीलाई खोज्नुको लागि टोकोले पुरा आफ्नो भुन्टीको जेठाजु भुवनको घरमा गएर अब जसरी भए पनि भुन्टीलाई खोजेर ल्याउनुपर्छ भन्दै दुईजना मिलेर सहरको गल्ली गल्लीमा खोजिराखेको देखिन्छ। तर पनि भुन्टीलाई कहीँ नभेटिएपछि अब भुन्टी कहाँ छिन् त, के गर्दैछिन् त भन्दै सबै दुईजना मिलेर हरेक सहरको गल्ली गल्लीमा खोजिरहँदा पनि नभेटिएपछि पुलिस रिपोर्ट पनि गरेको देखिन्छ। र पुलिसलाई खबर गरिसकेपछि पुलिसबाट पनि फोन आउँछ कि भन्ने आशा राख्दै सडकको गल्ली गल्लीमा खोजिराखेको छन्, तर कुनै पनि फोन आएको छैन। र भुवन र भुन्टीको दाई टोकले एकदमै अतालिँदै खोजिराखेको अवस्थामा अचानक भुवनको फोनमा रिङ घन्टी बज्न थाल्यो। र घन्टी बज्दाखेरि टोकलेले सोचेका थिए काहीँ पुलिसले भेटाएर पुलिसहरूले कल पो गरे कि भन्ने आश गरिराखेको हुन्छ, तर पुलिसले फोन गरेको त हुँदैन। यस हाम्रो भुवनको श्रीमती श्रेयाले चाहिँ भुवनले फोन हाने गरेको रहेछ। र त्यस पछाडि टोकलेले आत्तिँदै सोधेका हुन्छन्, के भयो के भयो, भुन्टीलाई भेटाएर पुलिसले फोन गरे कि क्या हो भन्दै भुवनले सोध्छन्। तर भुवनले भन्छ, होइन, यो मेरो श्रीमती श्रेयाले फोन हानेको हो भन्दै टोकलेले भनिराखेको देखिन्छ। र अब टोकले झन् झङ्गिएर रिसाएर भन्छन्, अब घर जानुपर्छ, यहाँ खोजेर काहीँ भेटिँदैन, तिम्रो श्रीमतीलाई खोज्नु लाउनुपर्छ, जसरी भए पनि तिम्रै श्रीमतीको कारणले हराएको हो हाम्रो भुन्टी बहिनी भन्दै एकदम जङ्गिएर हाम्रो भुवनसँग बाजिराखेको देखिन्छ। र फाइनली भुवन र टोकले गए लखर लखर श्रेया र आफ्नो घरतिर। र श्रेयालाई भन्छन्, तिमीले गरेर तैँले खेदाएको हो, किनकि विभिन्न जालजेल गरेर खेदाएपछि अब कसरी गइन्, कता हराइन्, अब जसरी पनि खोजेर ल्याउनु पर्यो भन्दै हाम्रो टोकलेले श्रेयालाई भनेका हुन्छन्। र श्रेयाले पनि आफ्नो जेरीलाई खोज्नु पठाइरहेका थिए। र जेरीले पनि हरेक सहरको गल्ली गल्लीमा लखर लखर खोजिराखेको देख्छ। र जेरीले पनि कहीँ भेटेको नभेटिएपछि फाइनल्ली जेरी पनि घर फर्किनुतिर लाग्छिन्। र उता अर्कोतर्फ भोलाले पनि खोजिराखेको हुन्छन् लखर लखर बजारको गल्ली गल्ली बजारतिर सहरतिर, तर कहीँ भेटाउँदैनन् भुन्टीलाई। र जेरीले आफ्नो भूपाललाई भेटाउँछन् र भूपाललाई सोध्छन् भुन्टी कता गइन्, र भूपालले भन्छन् मलाई थाहा छैन। र जेरीले शङ्का गर्छिन् भूपालको रुममै होला भुन्टी भन्दै शङ्का गरिरहेका देखिन्छ। र त्यतिखेर भूपालले भन्छन् मलाई थाहा छैन खै कता गइन् भन्दै भनिराखेका देखिन्छन्। र आजको यस हाम्रो रिभ्यू भिडियोमा तपाईँहरू सम्पूर्णलाई मोस्टली welcome अनि वार्मली welcome अनि स्वागत गर्न चाहन्छु र सेवा अनि नमस्ते पनि गर्न चाहन्छु। र आउनुहोस् यस हाम्रो रिभ्यू भिडियोलाई हेरेर साथ सपोर्ट गरिदिनु हुने नै छ भन्ने आशा छ। र मोस्टली welcome अनि वार्मली welcome छ है त सम्पूर्ण साथीहरूलाई। अनि यो पारामा वा वा पारामा यस हाम्रो युट्युब च्यानललाई चाहिँ लाइक सेयर सब्सक्राइब पनि गरिदिनु हुने नै छ भन्ने आशा छ है त। ल र त्यस पछाडि जेरीले आफ्नो भूपाललाई पछि पछि खेदाइरहेको देखिन्छन् च्याउँदै, किनकि भुन्टी भूपालको रुममा होला कोठामा होला भन्दै शङ्का गरेर भूपालको पछि पछि जेरी लागिराखेकी छिन्। भूपाल जता जता कुदिरहेकै हुन्छन् तता त्यता पछ्याउँदै पछि पछि लुक्दै जेरीले भूपाललाई पछ्याउँदै गरेको देखिन्छ। र भूपालसँग पनि भुन्टी छैन, किनकि भूपालले आफ्नै तर्फबाट तड्किँदै खोजिराखेको देखिन्छ। र अन्त्यमा हाम्रो भूपालले फोन गरेका हुन्छन् आफ्नो टोकले दाईलाई। र टोकलेलाई फोन गरिसकेपछि भुन्टी त कहीँ भेटिएन भन्ने टोकलेले पनि भन्छन्। र उता अर्कोतर्फ भूपालले पनि भन्छन् भुन्टी मैले पनि खोजिराखेको छु तर कतै भेटिनँ दाई भन्दै भनेको सुनेपछि जेरीले बल्ल अब चाहिँ यो भूपालसँग भुन्टी पक्कै छैन भन्दै जेरी पनि अब भुन्टीलाई नभेटाएपछि आफ्नो घरतिर लखर लखर फर्किराखेकी हुन्छ। र भुन्टीको सौता जेरीले पनि खोजिराख्दा राख्दै कहीँ नभेटिएपछि आफ्नो घरतिर फर्किराखेको देखिन्छन्। किनकि जेरीले पनि भुन्टीलाई भेटाएर आफ्नो घरमा लगेर भूपेन्द्रसँग डिभोर्स पेपरमा साइन गराएपछि बल्ल भूपेन्द्र र जेरीको बिहे गराइदिने भनेका थिए श्रेयाले। र त्यसैले श्रेयाले त्यति भनिसकेपछि भुन्टी खोज्नुको लागि जेरी हरेक बजारको सहरको गल्ली गल्लीमा हिँडिराखेको देखिन्छ। तर लास्टमा भुन्टी कहीँ भेटिनन् र नभेटिएपछि सबैजना मिलेर एक आपसमा घरतिर फर्किराखेको देखिन्छ। र अब चाहिँ यस हाम्रो आजको एपिसोडमा चाहिँ यति नै भन्न चाहन्छु र तपाईँहरू सम्पूर्णलाई मोस्टली welcome अनि वार्मली welcome छ। र हरेक बजारको गल्ली गल्ली खोजेर हिँडे तापनि कहीँ पनि नभेटिएपछि सबैजना आफ्नो घरतिर फर्किराखेको देखिन्छ। र अब यस हाम्रो भुन्टी कता चाहिँ गएकी रहेछन् र कहिले चाहिँ भेटिन्छन् त भन्ने रिभ्यू भिडियो अर्को एपिसोडमा फेरि पनि मैले लिएर उपस्थित हुने नै छु भन्ने आशाका साथ तपाईँहरूलाई यस हाम्रो आजको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। र यस हाम्रो आजको रिभ्यू भिडियोबाट बिदा हुनुभन्दा पहिले तपाईँहरूलाई म सम्पूर्णलाई धेरै धेरै धन्यवाद। मुटुभरिको माया अनि न्यानो सम्झना छ। र once again thank you so much अनि धेरै धेरै धन्यवाद। अनि यो पारामा वा पारामा यसरी नै यस हाम्रो रिभ्यू भिडियो हेरिदिनु होला र लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र जति पनि मित्रहरू हुनुहुन्छ तपाईँहरू सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको यस हाम्रो एपिसोडबाट चाहिँ म बिदा हुन चाहन्छु। हस्त सेवा र नमस्ते, बाई बाई एभ्रिवान, सम्पूर्ण मित्रहरूलाई bye bye, see you tomorrow, bye.